दिनको सुरुवात गर्दै गर्दा हामी विभिन्न समस्या चिन्ता भएर जानुपर्ने हुन सक्छ अथवा विगतका समस्या अनि चिन्ताले हाम्रो दिनलाई खराब गर्न सक्छ। यसकारण आजको यो वचन मनन गरौँ। फिलिपी 4 अध्यायको 6 र 7 पदमा यसो लेखिएको छ, कुनै कुरामा चिन्तित नहो, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवाद सहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहिर हो र समझले नै भ्याउन नसकिने परमेश्वरको शान्तिले तिमीहरूका हृदय र तिमीहरूका मनलाई येशूमा रक्षा गर्नेछ। आज बिहान यो वचनले हामीलाई चिन्तित नहौ भनी भन्दछ। त हामी कसरी समस्या आउँदा पनि आनन्दित हुन सक्छौँ त? यसको उत्तर हो, हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवाद सहित हामीहरूका बिन्ती परमेश्वरमा जाहिर हो। यसको नतिजा 7 पदमा प्रष्ट गरिएको छ कि समझले नै भ्याउन नसकिने परमेश्वरको शान्तिले हामीहरूका हृदय र मनलाई येशूमा रक्षा गर्नेछ। यसकारण परमेश्वरले हाम्रो लागि गर्नुभएको हरेक कामलाई सम्झाउँदै उहाँलाई धन्यवाद चढाउँदै हाम्रो दिन उहाँमा समर्पण गरौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। स्वर्गीय पिता, आज बिहान हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। आजको दिन हाम्रो लागि सिर्जिनुभयो। आजको वचनको लागि धन्यवाद। तपाईँले कुनै कुरामा चिन्तित नहुन आज्ञा गर्नुहुन्छ। हामीलाई आनन्दित हुनलाई सहायता गर्नुहोस्। हाम्रा सबै चिन्ता समस्या तपाईँमा समर्पण गर्दछौँ, किनकि तपाईँ जीवित प्रभु हुनुहुन्छ र तपाईँले हामीलाई हामीले नसोचेको अनि हाम्रो समझले पनि भ्याउन नसक्ने शान्तिले भर्न सक्नुहुन्छ। फेरि पनि सबै कुराको लागि धन्यवाद प्रभु। बिन्ती प्रार्थना चढाउँछु येशू प्रभुको नाउँमा, आमेन।